नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म मेरो युट्युब च्यानल एडी खबरमा। यहाँहरू सम्पूर्णलाई महत्त्वपूर्ण विषयहरूमा जानकारी गराउने क्रममा आज पनि एउटा विषयमा जानकारी गराउनको लागि यहाँहरूको माझमा उपस्थित भएका छु। हाम्रो नेपालमा पछिल्लो समय चाहिँ नेपाली सेना, नेपाल आर्मी, नेपाली सेनाले चाहिँ अहिले निकै ठुलो सङ्ख्यामा चाहिँ देशभरिका विभिन्न गणहरूबाट चाहिँ विज्ञापन खोलेको छ। विज्ञापन कर्मचारीहरू, सैनिकहरू चाहिँ मागेको छ, जसमा चाहिँ नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय कार्यरत विभाग जङ्गी अड्डा सैन्य पदको दरखास्त आह्वान भन्ने सूचना देखिराख्नु भएको छ। प्रथम पटक प्रकाशित मिति 2078 12 महिना 17 गते रहेको छ। भने नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेको सैन्य पद खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्न योग्यता पुगेका इच्छुक नेपाली नागरिक स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ। विज्ञापन नम्बर र पद, विज्ञापन नम्बर 07879 रहेको छ, पद सैन्य पद रहेको छ भने भर्ना छनौट केन्द्रहरू चाहिँ भर्ना केन्द्र रहेको छ। त्यसपछि खुल्लातर्फ कर्तव्य पालनाको सिलसिलामा अशक्त मृत्यु भएका नेपाली सैनिक सन्ततिहरू, समावेशीतर्फ चाहिँ महिला कोटा, आदिवासी जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र र जम्मा गरी चाहिँ हामीलाई यसरी एउटा टेबलमा चाहिँ यहाँ दिएको छ। अब सबैभन्दा पहिला चाहिँ हाम्रो श्री उपत्यका कमान्ड हेडक्वार्टर नारायणहिटी ब्यारेक काठमाडौँको लागि चाहिँ खुलातर्फमा 183 जनाको लागि, सैनिकका सन्ततिको लागि 10 जना, महिला 31 जना, आदिवासी जनजाति 50 जना, मधेसी 44 जना, दलित 24 जना र पिछडिएको क्षेत्र 8 जना गरी जम्मा 350 जनाको लागि चाहिँ आवेदन माग गरेको छ। यसैगरी श्री इन्द्रबक्स गण सूर्य विनायक, इन्द्रबक्स गण सूर्य विनायक ब्यारेक भक्तपुरको लागि चाहिँ 52 जना खुल्लातर्फ, 3 जना 9 जना गरेर चाहिँ जम्मा 100 जना चाहिँ माग गरेको छ। यसैगरी श्री नयाँ श्रीनाथ गण 4 आली ब्यारेक झापाको लागि चाहिँ 52 जना खुल्लामा र त्यसैगरी विभिन्न कोटाहरूमा गरेर जम्मा 100 जनाको लागि चाहिँ माग गरेको छ। यसैगरी श्री नयाँ श्रीनाथ गण 4 आली ब्यारेक झापाको लागि भयो। त्यसैगरी श्री रणशेर गण ओदिम ब्यारेक पाँचथरको लागि पनि जम्मा 50 जनामा माग गरेको छ। यसैगरी श्री भीमकाली गुल्म तोकमै ब्यारेकको लागि 50 जना, श्री नयाँ भैरव दल गुल्म खाँदबारी ब्यारेक सङ्खुवा सभाको लागि पनि 27 जना खुला गरेर जम्मा 50 जनाको लागि आवेदन गरेको छ। भने यसै गरी चाहिँ हाम्रो श्री भीमदल गण सल्लेरी ब्यारेक धनकुटाको लागि पनि 27 जना गरेर 50 जना जम्मा। यसै गरी श्री कृष्ण दल इटहरी ब्यारेकको सुनसरीको लागि पनि 131 जना एकदमै ठुलो सङ्ख्यामा छ भने जम्मा 250 जनाको लागि चाहिँ सैनिकहरू आवेदन माग गरेको छ। श्री नम्बर 27 बाहिनी अड्डा चोहबा ब्यारेकको लागि 150 जना। यसै गरी श्री अरिदमन गण ओखलडुङ्गा ब्यारेकको लागि 52 जना खुल्लातर्फ गरी जम्मा 100 जना। यसै गरी रणभीम गण प्रकौली ब्यारेक महोत्तरीको लागि चाहिँ जम्मा 100 जना। यसै गरी श्री गोरखपक्ष गण लक्ष्मण डाँडा ब्यारेकको लागि पनि 100 जना। श्री वीरदल गण ख गुल्म चन्द्रपुर ब्यारेकको लागि पनि 100 जना, चन्द्रपुर ब्यारेकको लागि 100 जना। यसै गरी श्री नम्बर 28 बाहिनी अड्डा सुपारेटार ब्यारेक हेटौँडाको लागि जम्मा 150 जना। श्री नम्बर 6 बाहिनी अड्डा बैरेनी ब्यारेक धादिङको लागि पनि 100 जना। श्री कालीबहादुर गण भक्तपुर ब्यारेक चितवनको लागि पनि 150 जना, 350 जना। त्यसपछि हाम्रो अर्को 150 जना र यो श्री पश्चिम कमान्ड हेडक्वार्टर निमारे ब्यारेकको लागि जम्मा 350 जना, एकदमै धेरै ठुलो सङ्ख्यामा छ। सुर्खेतबाट पनि 183 जना छ भने श्री नम्बर 24 बाहिनी अड्डा देवलडाँडा ब्यारेकको लागि पनि जम्मा 100 जना छ भने श्रीनिवास गुल्म गमगढी ब्यारेक मुगुमा पनि धेरै छ सङ्ख्यामा 50 जनामा छ। यसै गरी श्री नम्बर 25 बाहिनी अड्डा भगतपुर ब्यारेक महेन्द्रनगरको लागि चाहिँ सुदूरपश्चिमवासीहरूको लागि चाहिँ महेन्द्रनगरमा चाहिँ एकदमै 105 जना खुलामा तर्फ छ भने त्यसै गरी चाहिँ अन्य गरेर जम्मा 200 जना एकदमै ठुलो सङ्ख्यामा चाहिँ सुदूरपश्चिमको महेन्द्रनगरबाट चाहिँ यो बाहिनी अड्डाबाट चाहिँ सैनिकहरूको आवेदन मागेको छ भने रणबम गण दह ब्यारेक डडेलधुराबाट चाहिँ 79 जना खुल्लातर्फ गरेर जम्मा 150 जना माग गरेको छ भने बराह दल गुल्म रानीवन ब्यारेक हुम्लाको लागि चाहिँ जम्मा जनाको चाहिँ आवेदन गरी यसै गरी जम्मा चाहिँ हाम्रो कुल खुला तर्फमा 2098, यसै गरी चाहिँ हाम्रो यो 110, 358 महिला गरेर चाहिँ जम्मा चाहिँ हाम्रो 4000 जनाको लागि चाहिँ आवेदन माग गरेको छ भने चाहिँ यो नेपाल देशभरिमा चाहिँ 4000 जना सैनिकको लागि चाहिँ आवेदन माग गरेको छ नेपाली सेनाले। यसमा तपाईहरुले चाहिँ अब दरखास्त फारम पेश गर्ने मिति र समय रहेको छ। दरखास्त पेश गर्ने मिति 2078 12 महिना 17 गतेदेखि मिति 2079 1 महिना 16 गतेसम्म र दोब्बर दस्तुर बुझाई मिति 2079 1 महिना 17 गतेदेखि मिति 2079 1 महिना 23 गतेसम्म कार्यालय समयभित्र दर्ता गर्न सकिनेछ भनेको छ भने दरखास्त फारम विवरण तथा पेश गर्ने स्थान सम्बन्धित भर्ना केन्द्रहरूबाट नै दरखास्त फारम वितरण गरिनेछ भनेको छ भने दरखास्त दस्तुर रहेको छ। दरखास्त फारम बुझाउँदा रु 150 रुपियाँको चाहिँ दस्तुर बुझाउनु पर्नेछ भने बढी समूहमा चाहिँ दरखास्त दिएमा प्रत्येक समूहको चाहिँ 20% दरले चाहिँ थप दस्तुर लाग्नेछ भनेर भनेको छ भने आवश्यक योग्यता महत्त्वपूर्ण रहेको छ। न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ। कक्षा 9 र 10 उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 उत्तीर्णको शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ र कक्षा 8 मा उत्तीर्णको प्रमाणपत्रमा न्यूनतम 2 GPA अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम हुन नहुने भनेर चाहिँ दिएको छ भने एसएलसी वा एसई वा सोभन्दा माथिको शैक्षिक योग्यता प्रमाणपत्र पेश गर्नेहरूको गर्नुहरूले पेश गरेको प्रमाणपत्रमध्ये माथिल्लो शैक्षिक योग्यता प्रमाणपत्र मानिनेछ भने हाम्रो शारीरिक योग्यतामा चाहिँ उचाइ न्यूनतम 5 फिट 3 इन्च हुनुपर्नेछ। क्याट पुरुषको लागि छाती नफुलाउँदा 32 इन्च र फुलाउँदा चाहिँ न्यूनतम 24-34 इन्च हुनुपर्नेछ। वजन चाहिँ 50 केजी चाहिँ तौल हुनुपर्नेछ। महिलाको हकमा चाहिँ उचाइ न्यूनतम 5 फिट हुनुपर्नेछ, वजन चाहिँ वेट चाहिँ 40 केजी हुनुपर्नेछ भने कैफियत चस्मा प्रयोग गर्ने भयो भने चाहिँ ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने भनेको छ। यसै गरी अन्य योग्यतामा चाहिँ हाम्रो उल्लेखित पदका उम्मेद्वारहरूको चाहिँ स्वास्थ्य परीक्षणको योग्यताहरू चाहिँ योग्य ठहरेको हुनुपर्नेछ भने सैन्य पदको उम्मेद्वारको हकमा चाहिँ अविवाहित हुनुपर्ने, बालबाला सैनिक व्यक्ति बाहेक भनेको छ भने उमेर हद चाहिँ उम्मेद्वारहरू दरखास्त पेश गर्ने अन्तिम मिति 2079 1 महिना 16 गतेसम्म चाहिँ 18 वर्ष पुरा भई 22 वर्ष ननागेको र बहालवाला उम्मेद्वारको हकमा चाहिँ 26 वर्ष ननागेको हुनुपर्ने छ। बहालवाला भन्नाले चाहिँ नेपाली सेनामा चाहिँ उनी कुनै अन्य त्योभन्दा सानो पोस्टमा चाहिँ जागिरी गरिरहेकोलाई भन्न खोजिएको हो। नेपाली सेनाका बालवाला उम्मेद्वारको लागि चाहिँ 79 1 महिना 16 गतेका दिन न्यूनतम सेवा अवधि 1 वर्ष पुरा भएको हुनुपर्नेछ भनेको छ भने दरखास्त साथ समावेश गर्नुपर्ने कागजपत्रहरू चाहिँ हाम्रो नेपाली नागरिकताको प्रमाणपत्र रहेको छ। सबै शैक्षिक तहहरूको योग्यताको प्रमाणपत्र, लब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्र र रहेको छ भने नेपाल विश्वविद्यालय बोर्ड तथा उपाधि हासिल गरेको त्रिवीबाट प्रकाशित समकक्षताको मान्यता प्राप्त पुस्तकबाट लिएको हुनुपर्नेछ भने अनि यो हाम्रो विभिन्न यो योग्यताहरू देख्न सक्नुहुनेछ भने चाहिँ सम्बन्धित उम्मेद्वारको नाता प्रमाणितको प्रतिलिपि पनि एक प्रति लिनुहोस्। तस्बिरमा चाहिँ हाम्रो तीनवटा फोटोहरू चाहिँ चाहिनेछ। हालसालै खिचेको चाहिँ तीनवटा फोटोहरू चाहिँ 2x2 साइजको फोटोहरू चाहिँ चाहिनेछ भने परीक्षाको लागि सम्पर्क मिति भनेको 2079 2/5 गतेको 1 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना केन्द्रमा छनौट हुन्छ। छनौट प्रक्रिया चाहिँ हाम्रो यो उम्मेद्वारको छनौट परीक्षा अन्तर्गत चाहिँ बियरिङ तथा प्री मेडिकल शारीरिक परीक्षा, लिखित परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण र बोर्ड अन्तर्गत हुनेछ। तलब भत्ता, रासन तथा अन्य सुविधाहरू नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार हुनेछ भने शर्तहरू चाहिँ विभिन्न महिलाको हकमा र यहाँ यो पुरुषको हकमा चाहिँ विभिन्न शर्तहरू दिएको छ भने यसै यो तरिकाले चाहिँ हामीले नेपाली सेनामा चाहिँ देशभरिबाट एकदमै ठूलो संख्यामा चाहिँ कर्मचारीहरू, सैनिक कर्मचारीहरूको चाहिँ माग गरेकोले हामीले चाहिँ आजै आवेदन भरेर चाहिँ तपाईहरुले मैले यसमा सबै दिएको परीक्षा केन्द्रमा आफूलाई पाइपर्ने ठाउँमा गएर आवेदन भरेर चाहिँ यहाँहरूले नेपाली सेनामा चाहिँ जागिर गर्न सक्नुहुनेछ। यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट पनि म बेस्ट अफ लक, अग्रिम शुभकामना, बधाई भन्दै आजको भिडियो यहीँनिर सक्ने अनुमति चाहन्छु। र साथसाथै यदि तपाईहरुले मेरो युट्युब च्यानल एडी खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया आगामी दिनहरूमा पनि यस्तै महत्त्वपूर्ण विषयहरूमा जानकारी प्राप्त गर्नको लागि चाहिँ यहाँहरूले आफ्नो युट्युबको तल रहेको बेल आइकनमा क्लिक गरी र मेरो फेसबुकलाई चाहिँ सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु।